पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
नमस्कार दर्शक, यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। हामी आध्यात्मिक क्षेत्रका विभिन्न विषयवस्तुहरूमाथि सम्बन्धित क्षेत्रका विद्वत व्यक्तिहरूलाई उपस्थित गराएर यहाँहरू सामु उहाँहरूका महत्त्वपूर्ण विचारहरू यस कार्यक्रम मार्फत पुर्याउने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग आफ्ना विचारहरू, आफ्ना अनुभवहरू र आफ्ना अवधारणाहरू यहाँहरू सामु पुर्याउने क्रममा हुनुहुन्छ स्वामी भगवताचार्यज्यू। उहाँको बारेमा अलिकति संस्थागत जानकारी दिउँ। उहाँ नेपालका एक प्रखर रामायणका कथावाचकको रूपमा पनि चिनिनुहुन्छ। त्यति मात्र होइन, उहाँका केही संस्थागत परिचय पनि छन्। श्री वैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रमका प्रमुख संरक्षक हुनुहुन्छ। त्यसैगरी नेपाल श्री वैष्णव परिषदका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमला नयनाचार्य आश्रम माइधार झापाका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु आजको प्रस्तुतिमा। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सकुशल।
अहिले पछिल्लो समय के कस्तो अभियानमा व्यस्त हुनुहुन्छ?
हामी अहिले माइधारकै कुराबाट उठाउँ। माइधारमा 1008 स्वामी हुनुहुन्थ्यो, जो जगद्गुरु योगीराज कमलनाचार्य स्वामीजी महाराज। उहाँले हामीलाई त्यो माइधारमा 10 बिघा जग्गा उहाँले आफूलाई दान दक्षिणा भेटीबाट उहाँसँग आएको रकमबाट उहाँले त्यो जग्गा सबै अर्पण गर्नुभएको थियो, भविष्यमा गएर केही काम लाग्ला भनेर। र हामीले मन्दिर निर्माण गरेका थियौँ, वृद्धाश्रम निर्माण गरेका थियौँ र विद्यालय पनि सञ्चालन गरिरहेका थियौँ। र बिचमा स्वामीजीलाई नै हामीले एउटा प्रतिष्ठा गर्न पाएदेखि हुन्थ्यो, विग्रह स्थापित गर्न पाएदेखि हुन्थ्यो भनेर सबै भक्तहरूसँग कुरा राख्यौँ र सबैले साह्रै राम्रो कुरा हो भनेर भन्नुभयो। त्यस पछाडि हामीले स्वामीजीको लागि एउटा मन्दिर निर्माण गर्न लाग्यौँ र त्यो मन्दिर करिबन 60-70 लाख जतिमा निर्माण भयो राम्रोसँग। त्यसलाई सम्पन्न गर्ने क्रममा थियौँ र त्यस पछाडि यसै साल अहिले भर्खरै यो फाल्गुन महिनाको 10 गतेबाट हामीले प्राण प्रतिष्ठा, पञ्चदिवसीय प्राण प्रतिष्ठाको कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्यसमा भारतबाट हाम्रो प्रतिवादी भयङ्कर पीठाधीश्वर अनन्त श्री विभूषित जगद्गुरु गादी स्वामीजी महाराज र उहाँका उत्तराधिकारी बालक स्वामीजी महाराज पनि आउनुभयो। र त्यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त हाम्रो नेपालका प्रसिद्ध विद्वान कृष्णमाचार्य स्वामीजीको नेतृत्वमा त्यो कार्यक्रम सम्पन्न भयो र यही कार्यक्रममा व्यस्त रहेको थिएँ। र त्यो कार्यक्रमलाई सम्पन्न गरेर फेरि म काठमाडौँ आउने क्रम भयो र काठमाडौँमा पनि वैकुण्ठनाथ दिव्यधामलाई हामीले, किनभने सबै व्यक्तिहरूले भन्छन् वैकुण्ठ जाने भनेर, तर त्यो वैकुण्ठ कस्तो छ त, कसैले देखिया छैन। शास्त्रमा त प्रतिपादन गरिएको छ, वैकुण्ठे परे लोके श्रिया सार्धम जगतपति आस्ते विष्णुरचिन्त्यात्मा भक्तैर भागवतै स भनेर बताइएको छ। वैकुण्ठभन्दा पर अरू कुनै लोकहरू छैनन्, किनभने त्यहाँ भगवान् बसिबक्सिएको छ, साथमा श्रीदेवी, भूदेवी, नीलादेवी सहित भएर भक्त भागवतले सहित भएर बसिबक्सिएको छ भनेर शास्त्रमा प्रतिपादन गरिएको छ भने यहाँ पनि त्यस्तो एउटा नेपालमा नभएको नेपालमा पहिलो किसिमको मन्दिर निर्माण गरौँ भन्ने किसिमले सुरुवात गऱ्यौँ। र सुरुवात गर्दै गर्दै भगवान्को कृपाले सबै भक्तवृन्दहरूको एउटा चाहिँ शुभकामना, सबैको सहयोगले मन्दिर सम्पन्न हुन लाग्यो। र मन्दिर सम्पन्न भइसके पछाडि हामीले भूदेवी, श्रीदेवी, नीलादेवी सहित भएर भगवान् वैकुण्ठनाथलाई प्राण प्रतिष्ठा गरौँ भनेर हामी यही वैशाख महिनाको 12 गते हाम्रो शोभायात्रा थियो र हामीले भव्यताको साथ शोभायात्रा गर्नको लागि हामीले त्यहाँ आयोजना गरेका थियौँ। र शोभायात्रा सम्पन्न भइसकेर हामीले जब समुद्घाटन कार्यक्रम सुसम्पन्न गर्नको निमित्त स्वस्ति वाचन गर्दैथ्यौँ, त्यसै समयमा एउटा यो भूकम्प आउन लाग्यो। भूकम्प आउँदाखेरि मलाई एउटा आश्चर्य लाग्यो। त्यो भूकम्प आउँदाखेरि आजसम्म जीवनमा एउटा नयाँ अनुभवको यस्तो विचार उत्पन्न भयो कि भूकम्प आउँदाखेरि सबै व्यक्तिहरू, मञ्चमा बसेका व्यक्तिहरू कोही पछाडिबाट भागिरहेका छन्, कोही अगाडिबाट दौडिरहेका छन्। अनि मैले विचार गरेँ कहाँ जाने, किनभने जाँदाखेरि त केही उपाय छैन, भाग्नु त राम्रो होइन, विपत्ति धैर्य मथा हृदय क्षमा भनेर शास्त्रले बताएको छ भने मैले त्यहीँ भगवान्लाई चाहिँ प्रार्थना गरेँ र मैले सुदर्शन भगवान्लाई प्रार्थना गरेँ, सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धसमय देव विश्वर मार्गम प्रदर्शय। किनभने यो अत्यन्त अन्धकारमय स्थितिको यो प्रकम्पन भइरहेको छ, अर्थात् भूकम्प आइरहेको छ, प्रभु यसलाई रक्षा गरिबक्सोस् भनेर प्रार्थना गर्ने बित्तिकै नभन्दै केही अलिकति हल्का हुँदै हुँदै बिस्तारै त्यो भूकम्प अलिकति समस्याको समाधान जस्तो भयो। तर जताततै हेर्दाखेरि अगाडि पनि घर लडिराख्या, पछाडि पनि घर लडिराख्या, यता पनि घर लडिराख्या र त्यो हामीले जुन शोभायात्रा गरेर मङ्गलमय जो उच्चारण गरिराखेको बेलामा त्यस्तो अवस्था भयो। त्यतिखेर हाम्रो बिचमा समुद्घाटनको कार्यक्रममा मैले यो न्याय तथा संसदीय मन्त्री हुनुहुन्छ, जो कानुन तथा न्याय संसदीय मन्त्री नरहरि आचार्यजी, उहाँलाई मैले निम्त्याएको थिएँ। उहाँको श्रीमती पनि जानुभएको थियो, शारदा उपाध्याय। र साथै हामीले त्यो कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त हामीले एकजना राम्रै किसिमको जो विद्वान हुनुहुन्थ्यो डाक्टर, उहाँलाई हामीले बोलाएका थियौँ।
र उहाँले यो सबै कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्थ्यो। स्वस्ति वाचनको क्रम सुरु भएको थियो। भूकम्प भयो। भूकम्प पछाडि सबै भक्तवृन्दहरू आफ्नो घरमा केही समस्या पऱ्यो होला भनेर फर्किने क्रम रह्यो र जसले गर्दाखेरि हामीले प्राण प्रतिष्ठाको लागि सबै तयारी गरिसकेका थियौँ र सबै बाहिरबाट पनि भारतबाट पनि जगद्गुरु आउनको लागि तयारी हुनुहुन्थ्यो र सबै आचार्यहरू आउनलाई तयारी हुनुहुन्थ्यो र 13 गतेबाट हाम्रो कार्यक्रम सुरु थियो। र हामीले भूकम्प भए पछाडि हामीले कार्यक्रम गर्नलाई उचित सम्झेनौँ, किनभने यस्ता किसिमका भूकम्प भएको बेलामा, कुनै उत्पात भएको बेलामा, ग्रहहरू अशान्त बेला भएको बेलामा प्रतिष्ठा गर्नु हुँदैन भनेर शास्त्रले भनेको कुराहरू। र मैले फेरि हाम्रो जुन प्रतिवादी भयङ्कर पीठको जो पीठाधीश्वर हुनुहुन्छ अनन्त श्री विभूषित जगद्गुरु काञ्चीको जो स्वामीजी हुनुहुन्छ, उहाँलाई मैले टेलिफोनबाट सम्पर्क गर्दाखेरि भूकम्प आएको कुरा हामीलाई पनि थाहा भयो। हामीले पनि यहाँबाट हेऱ्यौँ, हेर्दाखेरि बडा भयावह स्थिति काठमाडौँमा छ। त्यस कारणले गर्दाखेरि अहिले प्रतिष्ठा नगरौँ, फेरि समय सालमा प्रतिष्ठा गरौँ भन्ने आज्ञा भयो। त्यस कारणले गर्दाखेरि हामीले प्रतिष्ठालाई सम्पन्न गर्न सकेनौँ,
भनेपछि त्यस पछाडि चाहिँ त्यो कार्यक्रम स्थगित नै भएको छ।
हामीले स्थगित गऱ्यौँ र सबै
यति बेर मलाई सोध्न मन लागेको चाहिँ अब त्यो एउटा मुख्य घडीमा भूकम्प जस्तो अब एक ढङ्गले यसलाई आध्यात्मिक क्षेत्रबाट भन्दाखेरि दैवी प्रकोप भनेर भन्छौँ, अब विज्ञानले भन्दाखेरि प्राकृतिक प्रकोप भन्छ यस्तोलाई, ठुलो विध्वंस भयो।
हजुर हजुर हजुर
त्यति बेर गुरुलाई त्यहाँ उभिएर आफूलाई मनभित्र चाहिँ कस्तो किसिमको विचार उत्पन्न भएको थियो त्यो घटनाप्रति?
त्यसलाई विचार गर्दाखेरि मलाई कस्तो लाग्यो भने, किनभने गीतामा भगवान् श्री कृष्णले स्वयं भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भगवान्ले भनेअनुसार मलाई के लाग्यो भने पृथ्वीमा जब भार बढिसके पछाडि अनेकौँ प्रकारका नराम्रा अत्याचार, कुकर्म यस्ता कर्महरू भयो भने पृथ्वीलाई असह्य हुन्छ, कम्पायमान हुन्छ भनेर पनि कतै कतै शास्त्रमा पाइन्छ। हुन त विज्ञानले त्यो कुरालाई मान्दैन, स्वीकार्दैन, आफ्नो ठाउँमा छ। तर के भने हामीले आध्यात्मिक दृष्टिकोणबाट विचार गर्दाखेरि आफूलाई जन्म दिने माता, त्यस पछाडि पृथ्वी माता, गौ माता, यिनीहरूको बडा तादात्म्य सम्बन्ध छ। किनभने पृथ्वी माता रहनु भएन भने हाम्रो कुनै अवस्था नै शेष रहन सक्दैन। हामीलाई मर्दाखेरि होस् या पर्दाखेरि होस् या कुनै पनि कर्म गर्दाखेरि हामीलाई पृथ्वीलाई संशोधन गरेर, पृथ्वीलाई शोधन गरेर, पृथ्वीलाई लिपोत गरेर हामीले त्यहाँ कर्म गर्ने गर्दछौँ। हामी आफ्नो यो प्राणलाई पनि उज्जीवन गर्ने बेलामा पनि पृथ्वीलाई चाहिँ मतलब भन लिपोत गरेर हामीले त्यहाँ बाहिर निकाल्ने गर्दछौँ सबलाई राख्दाखेरि पनि। त्यसो हुँदाखेरि पृथ्वी भनेको के हुन्छ भन्दाखेरि साक्षात् माता हुनुहुन्छ। किनभने पृथ्वीले सबै कुरा धारण गरिबक्सिएको छ। सायद हुनसक्दछ पृथ्वीलाई केही भार भयो भने, केही नराम्रा कुराहरूले असर भयो भने भूकम्प आएको पनि हुनसक्दछ पृथ्वीलाई केही भार कम गर्नको लागि। र सबैले किनभने अधर्म गर्नु हुँदैन, सचेत बन्नुपर्दछ, हामी सबैले ईश्वरको स्मरण गर्नुपर्दछ भनेर एउटा चाहिँ स्मरण गर्नको लागि या केही हामीबाट केही गल्ती भएका थिए कि भन्ने कुराको एउटा अनुभव लाग्यो। किनभने यति ठुलो काम हामीले सोचिराखेका थियौँ, राष्ट्रको लागि शान्ति हुने, सबै यज्ञ यागादि गर्ने, चारवटा कुण्डहरू बनाएका थिए, विभिन्न विद्वानहरूबाट ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदबाट पूजा गर्ने, हवन गर्ने सबै कार्यक्रमहरू हुनलाई तयारी हुँदाहुँदै पनि यस्तो अवस्था किन आयो त भनेर म पनि आश्चर्यचकित भएँ। र मैले अब के विचार गर्ने यसको विषयमा भनेर विचार गर्दाखेरि यो पक्कै पनि भगवानको इच्छा हो, किनभने भगवत इच्छा बिना कुनै पनि सङ्कल्प पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि भगवान्लाई केही यस्तो इच्छा लाग्यो होला जसले गर्दाखेरि सबैलाई चेतना दिएको हो कि सबै सतर्क बन्नुपर्दछ, सबैले सत्कर्म गर्नुपर्दछ, सत्कार्य गर्नुपर्दछ, राष्ट्रलाई प्रेम गर्नुपर्दछ भनेर एउटा राष्ट्रप्रेमको निमित्त यो एउटा भूकम्प आएको हो कि। किनभने एक अर्काले अहिले किनभने यो भूकम्पले के देखियो त भन्दाखेरि धनीभन्दा धनी व्यक्ति पनि तिरपालमा बसेको देखियो र गरिबभन्दा गरिब व्यक्ति पनि तिरपालमा बसेको देखियो। त्यस कारणले गर्दाखेरि भगवानको दृष्टिमा सबै एउटै रहेछन्, धनी पनि एउटै रहेछ, गरिब पनि एउटै रहेछ, केवल हाम्रो विभेद मात्र रहेछ भन्ने कुराको अनुभव भयो। र मलाई के लाग्यो भने एउटा खुसीको कुरा, सबैतिर भूकम्प भयो, बेलुकी हामी 80-70देखि लिएर 80 जना जति व्यक्तिहरू सबै जो घरले पीडित भएर अथवा घर भत्किएका छन् त्यस्ता व्यक्तिहरू आएर त्यहाँ शरण लिनुभयो, आएर आश्रममा बसिदिनु भयो। हामीले सबैले प्रसाद वितरण गरेर अवसरको रूपमा हामीले एउटा के भने धर्म गर्न पायौँ जस्तो पनि मलाई लाग्यो।
कमसेकम त्यो एउटा अवसरको रूपमा रूपान्तरण भयो।
किनभने भूकम्प भएर सबै रोइरहेको अवस्थामा त्यो एउटा बनेको जुन ट्रस्ट थियो अत्यन्त राम्रो थियो, हामीले 70 बाई 40 को बनाएका थियौँ र त्यसमा आएर सबै भक्तहरू, भक्त भनौँ या सबै पीडित व्यक्तिहरू भनौँ, उहाँहरू आएर बस्नुभयो, बालबालिकाहरू आएर बस्नुभयो, साना साना बच्चाहरू आएर बस्नुभयो, जो कि भर्खर जन्मेर करिबन 7-8 दिन भएका सुत्केरी महिलाहरू पनि आउनुभयो। हामीलाई ज्यादै कष्ट भयो, त्यतिखेर हामीले दुधहरू तयारी गऱ्यौँ, दुधहरू हामीले उहाँहरूलाई खुवायौँ र हामीसँग केही प्रसादहरू बनेको थियो, प्रसादहरू पनि बनाएर सबै बेलुका जति आउनुभएको थियो हाम्रो ट्रस्टमा आएकोलाई पनि खुवायौँ र हामीले माता तीर्थमा सबै गाउँहरूमा पनि गएर केही प्रसाद बाँड्ने कामहरू हामीले गऱ्यौँ। त्यसै दिन बेलुका रात त हामीले सबैतिर दिन सक्ने अवस्था हामीसँग पनि थिएन। त्यस कारणले गर्दाखेरि यो पनि एउटा सेवा हो, किनभने सेवा ही परमो धर्म भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि यो पनि सबै आश्रमको शरणमा आएर बस्नु, यो पनि एउटा भगवानको इच्छा होला भन्ने लाग्यो। तर मलाई के लाग्दछ भने यो भूकम्पले सबैलाई पीडित गराएको छ, सबै अत्यन्त दुखित हुनुहुन्छ र सबैलाई दुःख भएको छ, कष्ट भएको छ। तर त्यो दुःखमा पनि, कष्टमा पनि, सुखमा पनि भगवानलाई याद गर्ने भन्ने कुरा त छँदैछ। अब त्यो आफ्नो आफ्नो स्थितिबाट, आफ्नो आफ्नो विचारबाट कसले कति भगवानलाई स्मरण गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ। तर यो भूकम्प अत्यन्त यो विनाशकारी भूकम्पले गर्दाखेरि सबैलाई तहसनहस बनाउने अवस्था भयो र हाम्रो नेपाल अर्थात् काठमाडौँ विभिन्न जिल्लाहरूमा यस्ता किसिमका स्थिति उत्पन्न भए। यो हाम्रो लागि त अत्यन्त किनभने सहन नसकिने नै अवस्था छ। तर पनि अब जे भए तापनि हामीले सहनै पर्ने अवस्था छ, धैर्य धारण गर्नै पर्ने अवस्था छ। र म सबैसँग के निवेदन गर्न चाहन्छु भने यस्तो अवस्थामा जहाँ पनि आज राहत कार्यक्रमहरू पुगेका छन्, कहीँ पुगेका छैनन्, कहीँ त्यस्ता प्रकारले थिचिएर भनौँ न त्यहाँ कुनै प्रकारको कसैले उद्धार गर्न सक्ने अवस्था पनि भएन। त्यस्तो अवस्थामा कतिपय प्राणी, कतिपय हाम्रा मतलब भक्तहरू भनौँ या जनताहरू भनौँ, सबै थिचेर, कहीँ कुल्चिएर, कहीँ चाहिँ घरले थिचेर त्यसरी अत्यन्त नराम्रो किसिमको उहाँहरूको दुर्घटना भएको छ, उहाँहरूको त्यस्तो किसिमको मरण भएको छ। त्यो मरण भएका त्यस्ता सबैलाई म के भन्न चाहन्छु भने यो भक्ति दर्शन टेलिभिजनको तर्फबाट उहाँहरूले सबैलाई आत्माको शान्ति मिलोस्, चिरकल्याण मिल्न सकोस् र सबैलाई आनन्द प्राप्त होस् भन्ने म शुभकामना गर्न चाहन्छु। र साथै जो जो घाइते हुनुभएको छ उहाँहरूको पनि शीघ्रातिशीघ्र स्वास्थ्यको लाभ बन्न सकोस् भनेर म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूलाई।
ठिक छ गुरु, अब यो लगभग हामीले अहिले जुन हामीले अगाडि बेहोर्नु पर्यो त्यो विपत्तिको विषयमा आधारित भएर एक खालको पृष्ठभूमिमा छलफल गऱ्यौँ होइन।
हजुर
आजको बसाइमा मैले धेरै सवालहरूमा चाहिँ यहाँलाई जिज्ञासाहरूमा चाहिँ उत्तरको अपेक्षा राखेको छु।
हजुर हजुर हजुर
अब यस्ता किसिमका विपत्तिहरू जुन हुन्छन् विज्ञानको हिसाबले त अब बहसै अर्को हुनसक्छ।
हजुर।
त्यसकारण अहिले आध्यात्मिक धरातलबाट भन्नुपर्दाखेरि कस्तो अवस्थामा यस्ता किसिमका विपत्तिहरू आउन सक्छन् भन्ने शास्त्रीय मान्यता छ।
जस्तो भागवतमा सबैभन्दा
मैले एकदम संक्षिप्त संक्षिप्त उत्तरको अपेक्षा राख्छु है गुरु।
हजुर, र विशेष गरेर भागवतमा के बताइएको छ भने तापत्रय विनाशाय भनेर बताइएको छ। तीन प्रकारका तापहरू प्राणीहरूलाई आइरहन्छन्। यो आज मात्रै नभएर अनादिकालदेखि आइरहेका थिए, आध्यात्मिक, आदि भौतिक, आदि दैविक। त्यो आज मात्रै नआएर अनादिकालदेखि आइरहेका थिए। यस्ता क्रमहरू आज मात्रै नभएर अनादिकालदेखि आइरहेका छन्, यस्ता कुराहरू आइरहन्छन् र हामीले सतर्क रहनुपर्ने अवस्था हुन्छ। किनभने यो भूकम्प मानिसहरूलाई क्षति गर्नको लागि, पीडित गर्नको लागि आएको होइन, तर वास्तवमा हामी के भने सुरक्षित बस्न नसकेर, हामीले सुरक्षित भवनहरू बनाउन नसकेको कारणले गर्दाखेरि हामीले त्यो प्रकारको प्रक्रिया नजानेर मात्रै हामीलाई यस्तो प्रकारको अवस्था आएको हो। र यसमा वेदले के बताएको छ भने प्राणीहरूले कस्ता किसिमले बस्नुपर्दछ, कसरी बस्ने, कस्ता प्रकारको भूमि चयन गर्ने भनेर वेद आदिहरूमा सबै प्रतिपादन पाइन्छन्। तर हामीले त्यो वेदलाई अध्ययन गर्ने हामीले मौका पाउँदैनौँ, किनभने वेदलाई खालि पूजा मात्रै गर्दछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले त्यो वैदिक शिक्षा हामीले देशका कुना कुनामा गएर हामीले दिन पनि सकेका छैनौँ र सबैलाई दिन सकेका छैनौँ। वास्तवमा वैदिक शिक्षालाई राम्रो प्रकारले अध्ययन गर्ने हो भने हामीलाई यस्ता प्रकारका भूकम्पहरू भए या अरू कुनै प्रकारका दैविक विपत्तिहरू आयो भने पनि हामी बच्न सक्ने सुरक्षाहरू धेरै धेरै वेदशास्त्रमा बताएको छ। तिनै वैदिक शास्त्रहरूलाई बताएका कुराहरू आज विज्ञानले अनुसन्धान गरेर उनीहरूले आफ्ना कामहरू गरिरहेका छन्। हामी त्यो काम गर्नलाई चाहिँ असक्षम बनेका छौँ, हामीले सकेका छैनौँ। हामी केवल पढ्ने मात्रै गर्दछौँ, पूजा मात्रै गर्ने गरेका छौँ, जसको कारणले गर्दाखेरि हामी पछि परेका हौँ। नत्र भने वेदलाई अध्ययन गर्ने हो भने वेदमा यस्तो पनि प्रतिपादन पाइएको छ, वेदमा 80,000 मन्त्रहरू छन्, जसमा 80,000 मन्त्रहरूले कसरी कर्म गर्ने, कसरी घर बनाउने, कसरी खेतीपाती गर्ने, कस्ता ठाउँमा घर बनाउने भनेर सबै कुरा बताइदिएको छ। तर हामीले त्यसलाई कहिले पनि अध्ययन गर्न सकेनौँ।
भनेपछि हाम्रो वैदिक परम्परा अनुसार वेद एउटा भनौँ न संविधान जस्तो चिज भए तापनि त्यसलाई हामीले खासै वास्ता गरेको अवस्था चाहिँ छैन।
संविधान हो, एकदम एकदम हामीले वास्ता गरेका छैनौँ। र वास्तवमा भन्ने हो भने सनातन वैदिक धर्मको संविधान नै वेद हो, किनभने वेदो खिलो धर्ममूलम भनेको छ, धर्मको मूल पनि वेदै हो। त्यस कारणले गर्दाखेरि वेदलाई हामीले राम्रो प्रकारले अध्ययन गर्ने त्यस्ता प्रकारका संस्थाहरू पनि खुल्न त खुलेका छन्, तर वास्तवमा त्यसलाई जसरी अध्ययन गर्नुपर्ने थियो, जसरी हामीले समाजमा देखाउनु पर्ने थियो, समाजमा दिनुपर्ने थियो, त्यो हामीले दिन सकेका छैनौँ।
भनेपछि हामीले यस धरातलबाट आम दर्शकलाई अहिले भन्नुपर्दाखेरि पुज्ने काम मात्रै नगरौँ, त्यस्ता शास्त्रीय मान्यतालाई बुझ्ने काम पनि गरौँ, होइन?
बुझ्ने एकदम एकदम, किनभने वेदलाई हजुरको प्रतिपादन गर्दाखेरि वेदमा अनेकौँ प्रकारका मन्त्रहरूको प्रतिपादन गरिएको छ, जस्तो इखेत्वा इखेत ऊर्जेत्वा भनेर आदि गरेका मन्त्रहरू छन्।
त्यही।
ती मन्त्रहरूले कसरी बस्ने, कसरी कहाँ कुन ठाउँमा राम्रो हुन्छ भनेर सबै प्रतिपादन गरिएको छ। र वेद वास्तवमा भन्ने हो भने अत्यन्त सरल पनि छ र जहाँ वेद उच्चारण हुन्छ भने त्यहाँ अत्यन्त पावन पवित्र पनि हुनसक्छ भनेर पनि बताइएको छ। र वास्तवमा वैदिक शास्त्रलाई हामीले अध्ययन गर्नुपर्ने अवस्था छ र हामीले यस्तै मिडियाको मार्फतबाट, पत्रपत्रिकाको मार्फतबाट र विभिन्न विद्वानहरूको मार्फतबाट हामीले वैदिक शास्त्रको पनि हामीले चाहिँ समय समयमा किनभने चर्चा परिचर्चा गर्नुपर्ने अवस्था हुन्छ। जस्ता प्रकारले अहिले वास्तुशास्त्रको चर्चा परिचर्चा आएको छ, त्यो आफ्नो केवल घर बनाउनको लागि, आफ्नो सुख सुविधाको लागि, तर वास्तवमा भन्ने हो भने सम्पूर्ण मानव जातिको कल्याणको लागि, सबै जात जातिको, फेरि यसमा छुट्याएको पनि छैन वेदले, किनभने वेदले सबै जात जातिहरूलाई सबैलाई नै शान्ति होस्, सबैलाई नै राम्रो होस्, सबैलाई नै कल्याण होस् भनेर प्रत्येक मन्त्र आदिहरूमा प्रतिपादन गरेको छ। त्यस्ता प्रकारको अत्यन्त सान्दर्भिक महत्त्वपूर्ण भएको वेदलाई हामीले सबैतिर हामीले जान्नुपर्ने, सबैतिर हामीले शिक्षा दिनुपर्ने आवश्यकता छ। तर हामीमा त्यो कमी भएको छ। आज हामी धर्मगुरुहरूले, धर्माचार्यहरूले पनि हामीले त्यो काम गर्नुको लागि हामी पछि परेका छौँ,
ठिक छ, गुरुले भन्नुभयो त्यो किसिमको पुज्ने परम्परा बढी छ, बुझ्ने परम्परा कम छ।
कम छ।
तर यति बेर हामीले आत्मालोचना गर्नुपर्ने एउटा कुरा के पनि छ भने त यहाँ स्वयंले भनिरहनु भएको छ होइन, यहाँ एउटा प्रखर कथावाचक पनि हुनुहुन्छ होइन, भगवताचार्यको रूपले परिचित हुनुहुन्छ, आध्यात्मिक वक्ताको रूपमा पनि चिनिनुहुन्छ।
हजुर हजुर हजुर
अब अहिले पछिल्लो समयमा जे जति कथावाचनहरू हुन्छन्, व्याख्या विवेचनाहरू हुन्छन् शास्त्रीय विषयवस्तुहरूका, त्यहाँ पनि बढी भजन कीर्तन र खालि उत्सवमा मात्रै सीमित हुन्छ र त्यो विश्लेषण अलिक कमै हुन्छ। त्यो महसुस हुन्छ गुरुलाई, जसको कारण किन सर्वसाधारणले त वेद बुझ्ने हैसियत राख्दै राख्दैनन्।
हजुर हजुर राख्दैनन्।
जसले मन्त्रोच्चारण गरेर त्यसलाई सम्पूर्ण कुराहरूको चाहिँ अर्थ लगाउन सक्ने क्षमता राख्छन्, त्यस्ता व्यक्तित्वहरू चाहिँ अलिक बढी के भने उत्सव र एउटा उमङ्गको रूपमा मात्रै त्यो समयलाई लिएर जान्छन्, अलिकति व्याख्या विवेचना चाहिँ अलिक कम हुने गर्छ।
आज वास्तवमा के हो भने जति पनि भागवतहरू हुन्छन्, रामायणहरू हुन्छन्, त्यसमा तत्त्वको विषयमा र वास्तवमा समाजलाई हित हुने कुराहरू चाहिँ कमै पाइएको छ। र म के निवेदन गर्न चाहन्छु भने भक्ति दर्शन टेलिभिजनबाट हामी जति पनि विद्वानहरू छौँ, जो धर्माचार्यहरू छौँ, पुराण भन्ने प्रवक्ताहरू छौँ, हामीले भजन ठिक छ, भजन गाउनु पर्दछ, तर भजन कस्ता गाउने त भन्दाखेरि नाम सङ्कीर्तन गाउने, त्यसले पनि मानिसलाई आनन्द प्राप्त हुन्छ र त्यस पछाडि समाजलाई लाभ हुने किसिमका कुराहरू
मेरो कुरा चाहिँ यहाँ के पनि हो भने आनन्दसँगै सचेतना पनि चाहियो।
चाहियो, चेतना पनि चाहियो। र हामीले कसरी बस्ने, हामीले कसरी कार्य गर्ने, कस्ता कस्ता किसिमको हामीले काम गर्दाखेरि हामीलाई सुख शान्ति हुन्छ, भविष्यमा कसरी हाम्रा सन्ततिहरू राम्रा हुन्छन् भन्ने कुरातिर पनि हामीले बढी त्यसलाई चाहिँ व्याख्यान गर्नुपर्ने हुन्छ। तर हामी त्यो नगरेर अध्याय पछि या श्लोकै पछि भनौँ, प्राय प्राय भजनै मात्रै सुन्ने र खालि नाच्ने मात्रै क्रमहरू छ। यो क्रम वास्तवमा भन्ने हो भने विसङ्गति विकृति पनि हो भन्न चाहन्छु म। हुन त अब भागवत जस्तो महान ग्रन्थलाई मैले त्यसरी निन्दा गर्न खोजेको त होइन, तर कमजोरी पक्षहरूलाई मैले एउटा विश्लेषण गरेको हो।
होइन, त्यसभित्रका कमजोरी पक्षहरूलाई हामीले विश्लेषण गरेको हो।
त्यस कारणले गर्दाखेरि हामीले त्यो भागवतको जो तत्त्व हो, वास्तवमा त्यो भागवतीय तत्त्वलाई पनि हामीले दर्शन, मतलब त्यसलाई राम्रो प्रकारले व्याख्यान गर्ने हो भने समाजको लागि धेरै सदुपयोग हुने कुराहरू त्यसमा बताइएका छन्। रामायणमा त्यस्तै मर्यादाका कुराहरू बताइएका छन्।
म रामायणको कुरा चाहिँ अब विस्तृत रूपमै यो विज्ञापन पछाडि उठाउँछु नै।
हजुर हजुर
म अहिले शास्त्रीय मान्यताका विषयमा हामीले छलफल गरिरहेका छौँ, किनभने आजको बसाइमा रामायणको विषयमा त मैले केही न केही त खोतल्नै पर्छ होइन।
हजुर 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 ठिकै छ। हजुर हजुर
अब यही विषयमा कुरा गर्दा एउटा निचोडमा पुगौँ न अहिलेसम्मको कुराकानीलाई।
हजुर
समग्रमा भन्नुपर्दाखेरि अबको समयमा र अबको युगमा चाहिँ जुन किसिमको अहिले शैलीबाट हामीले आफ्ना विचारहरू समाजलाई सम्प्रेषण गरिरहेका छौँ, त्यसमा केही न केही शैली र तरिकाहरूमा चाहिँ बदलिनु जरुरी चाहिँ देख्नुहुन्छ।
हजुर एकदम एकदम। किनभने हामीले अहिले प्रवचन सुन्ने गर्दछौँ, प्रवचन सुन्दाखेरि पनि उहिलेका कथाहरू यस्ता भए अरे, उस्ता भए अरे, यस्ता थिए अरे, अरे भन्ने कुरा नभएर सत्य यो कुरा हो भनेर हामीले ठोस रूपमा दिन सक्नुपर्दछ समाजलाई र राष्ट्रलाई पनि दिन सक्नुपर्दछ। किनभने सत्यम वद भनेर बताइएको छ, सत्य बोल्दथे अरे भनेर त भएन, किनभने सत्य बोल्नको लागि हामीले पनि प्रयास गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि धर्मम चर, धर्म कसरी गर्ने त भन्ने कुराको लागि पनि व्याख्यान सठिक रूपमा दिन सक्नु पर्यो। धर्म भनेको के हो भनेर त्यसलाई पनि व्याख्यान गर्न सक्नु पर्यो। किनभने धर्म भनेको के हो त भन्दाखेरि धारणा धर्ममित्याहु भनेर शास्त्रले प्रतिपादन गरेको छ। जसले धारणा गर्न सकिन्छ, पालना गर्न सकिन्छ, त्यही नै धर्म हो। किनभने एउटा माताले एउटा सानो बच्चाको जो शुश्रूषा गर्नुहुन्छ, पालन गर्नुहुन्छ, पोषण गर्नुहुन्छ, त्यो पनि धर्म हो। एउटा सानो जीवलाई अर्थात् कुनै प्राणीलाई बचाइन्छ, त्यो पनि धर्म हो। त्यस कारणले गर्दाखेरि धर्म भनेको त किनभने अत्यन्त सूक्ष्म रूपमा विवेचना गरिएको छ।
यसरी बुझ्दा पनि हुन्छ गुरु, जस्तो जसले जे कर्म गर्नलाई जिम्मेवारी पाएको छ, सत्कर्म भनौँ न, अब सबै किसिमका कर्म ठिक हुन्छन् भन्ने छैन, त्यो सत्कर्म चाहिँ इमान्दारीपूर्वक उसले परिणाममुखी बनाएर पुरा गर्न सक्यो भने चाहिँ त्यो उसको धर्म हो।
हजुर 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 परोपकार गरे अर्थात् परोपकारी रूपमा हामीले जुन पनि कामहरू गर्दछौँ, अर्कालाई हित हुने कुरा, राष्ट्रलाई हित हुने कुरा, समाजलाई हित हुने कुरा, व्यक्तिलाई हित हुने कुराहरू गर्दछौँ भने त्यही नै धर्म हो। किनभने सेवा ही परमो धर्म भनेर पनि प्रतिपादन गरेको छ। किनभने सेवा नै सबभन्दा ठुलो धर्म हो। एउटा शिक्षकले साना साना बालकहरूलाई उहाँहरूले पढाउनुहुन्छ, ज्ञान दिनुहुन्छ, उहाँहरूले चाहिँ यो संसारबाट मतलब भन्न राम्रो किसिमको दृष्टि सबै विश्वलाई देखाउन सक्ने क्षमता दिनुहुन्छ, त्यो पनि सेवा हो, त्यो पनि धर्म हो। किनभने अब के बताएको छ त भन्दाखेरि विद्या ददाति विनयम भनेर बताइएको छ। विद्याले के दिन्छ त भन्दाखेरि विनयता दिन्छ, नम्रता दिन्छ, सद्भाव दिन्छ, सद्बुद्धि दिन्छ। त त्यस्ता किसिमका जो चरित्रहरू छन् तिनी चरित्रहरू चाहिँ हामीले व्याख्यान गर्नुपर्ने र समाजलाई, राष्ट्रलाई दिनुपर्ने आवश्यकता छ। अहिले राष्ट्रको पनि भन्दाखेरि कस्तो छ त भन्दाखेरि पाठ्यक्रमहरू पनि त्यस्तै त्यस्तै किसिमका छन्। मैले यसो अध्ययन गर्दैछु कहिलेकाहीँ कहिलेकाहीँ त्यो पनि हटाइदिए पठाइएको छ।
होइन, अब एउटा थियो नैतिक शिक्षा, त्यो पनि हटाएर पठाइएको छ होइन।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो राष्ट्रको लागि सुहाउने हिसाब किताबको शिक्षा अलिकति कमी कमजोरी छ। र हो आजको युगमा के भने अङ्ग्रेजी पनि चाहिन्छ, विज्ञान पनि चाहिन्छ, विज्ञान नपढी हुन्न। तर के भने आफ्नो नीतिगत हिसाब किताब जो छ त्यसलाई हामीले आदर्शलाई पालना गर्न सकिएन भने भविष्यका कर्णधार बच्चाहरू कसरी माथि पुग्न सक्दछन्?
आज जो देशमा विसङ्गति विकृति आइरहेको छ, किन त भन्दाखेरि हामीले नीतिशास्त्रलाई छोडेको कारणले गर्दाखेरि त्यस्ता प्रकारको स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि जो नीति छ, जो नियम छ, त्यो नियमलाई त हामीले पालना गर्नुपर्दछ। सबैको आफ्नो आफ्नो घरको नियम हुन्छ, आफ्नो आफ्नो परम्पराको नियम हुन्छ। त्यो परम्परालाई हामीले तोड्यौँ भने त केही पनि रहेन। त्यस कारणले गर्दाखेरि आफ्नो धर्मशास्त्रलाई पनि हामीले पालना गर्नुपर्ने, नियमहरूलाई पनि पालना गर्नुपर्ने, आफ्नो रीतिरिवाजलाई पनि पालना गर्नुपर्ने, यी कुराहरू नितान्त आवश्यकता छन्। किनभने कुनै पनि राष्ट्रमा, कुनै पनि देशमा, कुनै पनि समाजमा धर्म छैन भने त्यो धर्म रहन सक्दैन, राष्ट्र रहन सक्दैन, समाज बच्न सक्दैन। त्यस कारणले गर्दाखेरि समाजलाई उत्थान गर्नु छ भने, राष्ट्रलाई उत्थान गर्नु छ भने हामीलाई धर्म चाहिन्छ। एउटा कुनै राष्ट्र, मैले राष्ट्रको नाम याद भएन, त्यो राष्ट्र अत्यन्त विकट अवस्थामा पुग्यो, जो कि आर्थिक अवस्थाले एकदम धराशायी बन्न पुग्यो। जसको कारणले गर्दाखेरि एउटा चाहिँ मतलब भनौँ अब के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हुँदाखेरि त्यो राष्ट्रमा धर्मलाई मानिन्न थियो, कुनै पनि धर्मलाई मानिन्न थियो। पछि गएर कोही सज्जनहरूले गणेशजीको चाहिँ त्यो रुपियाँमा गणेशजीको मोहर लगाउनु पर्छ अथवा छाप्नु पर्दछ भन्ने किसिमको सुझाव दिइसके पछाडि पछि त्यो रुपियाँमा गणेशजीलाई स्थापना गरेर उहाँले राज्यलाई सञ्चालन गर्दै गर्दै लिएर गइसके पछाडि 11 वर्ष पछाडि त्यो राष्ट्र समृद्धिशाली बन्न सक्यो भनेर आज पनि मैले एउटा इतिहासमा पढेको थिएँ। त्यस कारणले गर्दाखेरि धर्मले के गर्छ त भन्दाखेरि राष्ट्रलाई उठाउने, समाजलाई उठाउने र समाजलाई जोड्ने काम गर्दछ। धर्मले जहिले पनि कसैलाई फुटाउने कामहरू गर्दैन। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका चिजहरूलाई, यस्ता किसिमका परम्परालाई मान्नु पनि भएन।
यदि त्यस्तो गर्छ भने त्यसलाई धर्म मान्नु पनि भएन।
त्यसले गर्दाखेरि हामीलाई धर्मले के गर्छ त भन्दाखेरि सबैलाई रक्षा गर्ने काम गर्दछ। किनभने धर्म भनेको एउटा के हो त भन्दाखेरि छाता हो। त्यो छाताको भित्र हामी सबै बस्न सकिन्छ, कुनै पनि धर्मावलम्बी किन नहोस्। किन हो त, के हो त भन्दाखेरि सनातन वैदिक धर्म भनेको केवल ब्राह्मणको क्षेत्रको मात्र नभएर अनादिकालदेखि जो बसिबसेको छ, जति पनि हामी छौँ ती सबैलाई नै छत्रछाया दिनको निमित्त त्यस्ता किसिमको सनातन धर्म हो। त्यो सनातन धर्म नै स्वयं साक्षात नारायण स्वरूप परब्रह्म परमात्मा नै सनातन होइबक्सन्छ भनेर शास्त्रमा प्रतिपादन गरेको छ।
ठिक छ, अहिले यो कुराकानीको क्रमलाई हामी एकैछिन विश्रामको रूपमा लाँदैछौँ।
हजुर हजुर
दर्शक, अहिले हामी कुराकानी गरिरहेका छौँ वैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रमका प्रमुख संरक्षक, नेपाल श्री वैष्णव परिषद केन्द्रीय उपाध्यक्ष, त्यसै गरी श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगी राज कमल नयनाचार्य आश्रमका माइधार झापाका अध्यक्ष समेत रहनुभएका भागवताचार्य स्वामी भागवताचार्यज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। उहाँको रामायणलाई अत्यन्त प्रखर रूपमा अभिव्यक्ति दिने अथवा रामायणको कथा वाचन गर्ने प्रखर वक्ताको रूपमा पनि हामी उहाँलाई चिन्छौँ। विज्ञापन पछाडि हामी त्यस पक्षमा जानेछौँ। भक्ति दर्शन टेलिभिजनमै रहनुहोला।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
भक्ति संवादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भक्ति संवादमा आज हामी कुराकानी गर्दैछौँ स्वामी भगवताचार्यज्यूसँग र उहाँका अनुभव र उहाँका अनुभूति हामी यहाँहरूसम्म पुर्याउने कोसिसमा छौँ। फेरि पनि म एकपटक यहाँहरूलाई स्मरण गराउँ उहाँको संस्थागत परिचयको विषयमा। श्री वैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रम जुन यही काठमाडौँ नजिकै माता तीर्थमा रहेको छ, त्यसका प्रमुख संरक्षक हुनुहुन्छ उहाँ। नेपाल श्री वैष्णव परिषदका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार झापाका उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँका उत्तराधिकारीको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। अब यसै क्रममा म रामायणको कथाको उहाँको जुन एउटा अनुभव छ यस विषयलाई लिएर प्रश्न अगाडि बढाउँछु। पुनः यहाँलाई स्वागत छ भक्ति संवादमा।
हजुर, धन्यवाद। हजुर धन्यवाद।
अब म रामायणको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। रामायण कथावाचनमा एक प्रखर कथावाचकको रूपमा पनि चिन्नुहुन्छ, त्यसै भागवत कथा पनि वाचन गर्नुहुन्छ। अझ अब रामायण कथावाचनको विषयमा चाहिँ त्यति धेरै हामी छलफल गर्न पाउँदैनौँ, त्यससँग सम्बन्धित व्यक्तिहरूको भेटघाट पनि कम हुन्छ।
हजुर हजुर हजुर।
रामायणको कथाको सार हामीलाई एकदम संक्षिप्त रूपमा भनिदिनुहोस् न, त्यसबाट सिक्नुपर्ने, अहिले युगले सिक्नुपर्ने पाठ।
वास्तवमा रामायण के रहेछ त भन्दाखेरि म पनि रामायणको विद्यार्थी नै हुँ। कथा अब प्रखर हजुरले भनिबक्छु, त्यो त आफ्नो ठाउँमा छँदैछ।
अनि हामीले सुनेर बुझेर त्यसरी भनेका हौँ।
हजुर। र वास्तवमा के छ त भन्दाखेरि रामायण यस्तो चिज रहेछ, आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं भनेर रामायणमा बताइएको छ। रामायणको सारवस्तु पनि वास्तवमा त्यही नै हो। किनभने रामायणले के सिकाएको छ त भन्दाखेरि मर्यादा।
कसरी मर्यादालाई स्थापना गर्ने र कसरी मर्यादित भएर रहने भनेर।
मैले एउटा कुरा जोडिहालेँ, मैले यस पछाडिको प्रश्न नै मेरो के थियो भने मर्यादा पुरुषोत्तम भनेर रामलाई चिनिन्छ, सारसँगै जोडेर है प्रश्न, अलि यहाँले उत्तर मिलाएर दिन सजिलो हुन्छ।
हजुर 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 हजुर
र अहिलेको समयले त्यो मर्यादाको अपेक्षा गरिरहेको छ, त्यो कुरा कसरी सिक्ने भन्ने कुरा पनि यसैमा जोडेर भनिदिनु होला।
हो हो हजुर। किनभने आपदा मपहर्तारम, आपत्ति भएको बेलामा, विपत्ति भएको बेलामा, कुनै पनि सङ्कटकालीन अवस्था आइपरेको बेलामा पनि के रहेछ त भन्दाखेरि मर्यादालाई कायम गर्नुपर्ने नितान्त आवश्यकता हुँदो रहेछ कुनै पनि अवस्थामा। र रामायणमा त्यही बताएको छ, आपदा मपहर्तारम दातारम सर्वसम्पदाम। किन दान गर्ने बेलामा पनि मर्यादित भएर दान गर्यो भने त्यो दानको महिमा रहँदो रहेछ। र त्यस कारणले गर्दाखेरि दान गर्दाखेरि पनि मर्यादित भएर दान गर्नुपर्ने, र हामीले जप गर्दाखेरि पनि मर्यादित भएर रहनुपर्ने, र कुनै पनि अनुष्ठान गर्नुपर्दाखेरि पनि मर्यादित भएर रहनुपर्ने, कुनै घर गृहस्थी सम्हाल्नु पर्दाखेरि पनि मर्यादित भएरै रहनुपर्ने,
अझ भनौँ त्यसलाई हाम्रो भाषामा कसरी नैतिकता पनि भन्छन्।
नैतिक अनैतिकता पनि भन्दछन्। र त्यस किसिमको एउटा मर्यादामा रहेर, एउटा सच्चरित्रतामा रहेर र सबैलाई समाजमा एउटा चाहिँ राम्रो किसिमको एउटा ज्ञान दिने भएर भनौँ या समाजमा एउटा चाहिँ उपकरणीय काम दिने भएर त्यस्ता प्रकारले रहँदाखेरि चाहिँ रहनको लागि नै रामायणले सिकाइएको छ। र भगवान् रामलाई पनि आपत्ति नपरेको होइन, किनभने 14 वर्षसम्म वनमा जानुपर्ने अवस्था आयो, ती सबै कथाहरू यहाँले सुन्नुभएकै छ।
हो।
त्यस कारणले गर्दाखेरि त्यतिखेर पनि भगवान् रामले के गर्नुभयो त भन्दाखेरि आपत्तिको अवस्थामा पनि उहाँले धैर्य धारण गर्नुभयो र लक्ष्मणजीले पनि धैर्य धारण गर्नुभयो र हनुमानजीले सबै कामहरू गर्नुभयो। किन त भन्दाखेरि रामायणमा के दिएको छ त भन्दाखेरि कुनै कामहरूबाट पनि पछाडि हट्नु हुँदैन। आपत्ति आइलाग्यो भने, विपत्ति आइलाग्यो भने पनि हाम्रो आफ्नो जो कर्तव्य हो त्यो कर्तव्यबाट कहिले पनि पछि हट्नु हुँदैन भनेर रामायणले बार बार यही कुरा सिकाएको छ। रामायणले के दिएको छ त भन्दाखेरि सम्पूर्ण प्राणीहरू जति छन् ती प्राणीहरूमा सबै नै राममय हुन् भनेर बताइएको छ, सबै राममय जगत हो भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि मङ्गल भवन अमङ्गलहारी द्रवंश दशरथ अजिर बिहारी भनेर पनि बताइएको छ। सबैतिर रामको जो चरित्र हो अर्थात् रामायण हो त्यो सबैतिर मङ्गलै मङ्गल, त्यस्ता प्रकारको मङ्गलमय गाथा भएको नाताले गर्दाखेरि माङ्गलिक चरित्र हो। र यसले मर्यादालाई स्थापना गर्ने, आफ्नो जति पनि जे कुराहरू छ ती कुराहरूलाई चाहिँ संस्थापित गर्ने त्यस्ता किसिमको चाहिँ चरित्र सिकाइएको छ। सीतालाई पनि अनुसुईया माताले यही कुराहरू निवेदन गर्नुभयो र यस पछाडि भगवान् रामले पनि अनेकौँ प्रसङ्गहरूमा मर्यादाको बारेमा पनि उहाँले निवेदन गर्नुभएको छ। र अन्तिम समयमा रावणलाई पनि भगवान्ले मर्यादाकै बारेमा निवेदन गर्नुभयो, हे रावण, तिमी बाँच्न चाहन्छौ भने तिमी आफ्नो मर्यादालाई स्वीकार गर, तिमीले गल्ती गरेको कुरालाई आफूले चाहिँ स्वीकार गर, तिमीलाई म क्षमा दिन्छु भन्दाखेरि उनले आफ्नो मर्यादालाई स्वीकार गर्न चाहेनन्। किनभने उनी आफूले घमण्ड भएको कारणले गर्दाखेरि अन्तिममा गएर मर्यादाको विपरीत भएको कारणले गर्दाखेरि भगवान्ले आफ्नो कर्तव्य बोध जचाउनु भयो, कर्तव्य गर्नुभयो। किनभने अमर्यादित व्यक्तिलाई के हो त भन्दाखेरि दण्ड दिनुपर्दछ भनेर पनि शास्त्रले प्रतिपादन गरेको छ। र भगवान् रामले दण्ड दिनुभयो, जसको कारणले गर्दाखेरि उहाँलाई दण्ड दिएर पनि उहाँले नराम्रो काम दिनु भएन, उहाँलाई चाहिँ आफ्नो धामै दिनुभयो, वैकुण्ठ पठाउनु भयो। त्यस पछाडि फेरि भाइलाई उहाँले राजगद्दी दिनुभयो। राजगद्दी दिएर फेरि अनि आफूले आफ्नो मर्यादालाई पालन गर्नको लागि सीतालाई अपहरण गरेर लगिएको थियो तापनि फेरि राजाको जस्ता प्रकारको नियम हुन्छ त्यो नियमलाई पालना गरेर, राज्यको जो नियम हुन्छ त्यसलाई पालना गरेर म सीतालाई लैजान चाहन्छु, अब तपाईँ आफ्नो व्यवस्थाले मलाई जिम्मा लाउनुहोस् भनेर उहाँले आफ्नो मर्यादित रूपमा सीतालाई आफूले स्वीकार गर्नुभएका प्रसङ्गहरू पनि छन्। त्यस कारणले गर्दाखेरि उहाँले सिधै गरेर रावणलाई वध गरेर उठाएर लिएर आउनु पनि सक्ने क्षमता थियो, तर त्यसो गर्नु भएन, किनभने मर्यादालाई पालना गर्दै उहाँले काम गर्नुभयो। जहाँ पनि आश्रममा जानुभयो, आश्रममा जाँदाखेरि पनि ऋषि महर्षिहरूलाई पनि उहाँले मर्यादा कायम गर्दै, उहाँले आफ्नो आश्रमको मर्यादालाई कायम गर्दै सबै कामहरू आफूले पनि गर्नुभयो। त्यस कारणले गर्दाखेरि रामायणमा के हो त भन्दाखेरि वास्तवमा सबै रामको चरित्रलाई नै र वास्तवमा भन्दा पनि त्यही भनिएको छ, मर्यादा पुरुष त भगवान् राम नै किन जन्मिनुभयो त भन्दाखेरि मर्यादालाई संस्थापित गर्नको लागि। मर्यादानम इदम स्थानम भनेर बताएको छ, किनभने मर्यादाको स्थान नै सबैभन्दा ठुलो स्थान हुँदो रहेछ र त्यो मर्यादाले चरित्रलाई पनि सिकाउँदो रहेछ, व्यवहारलाई पनि सिकाउँदो रहेछ, कस्ता प्रकारको व्यवहार गर्ने त भन्ने कुरा पनि सिकाउँदो रहेछ। मातापितालाई आजको युगमा के छ भने कसैले पनि मातापितालाई प्रणाम गर्दैनन्, नमस्कार गर्दैनन्, तर वास्तवमा के हो त भन्दाखेरि आफ्नो माता नपढेकी किन नहुन्, लाठी किन नहुन्, तर पनि माता माता नै हुन्, किनभने जगतमा सबैभन्दा श्रेष्ठ को हो त भन्दाखेरि माता भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो मातालाई पनि भगवान् रामले आखिर अन्तिम अवस्थामा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। कैकेयी मातालाई उहाँले कहिले पनि नराम्रो शब्दले कहिले पनि प्रयोग गर्नु भएन। हे माता, तपाईँको कारणले गर्दाखेरि मैले सबै चेतनहरूको उद्धार गर्ने सौभाग्य प्राप्त भयो भनेर उहाँले जुन सदाशय देखाउनु भयो, मर्यादा देखाउनु भयो, त्यो अत्यन्त राम्रो पावन चरित्र अर्थात् रामायणमा यसरी चाहिँ व्याख्यान गरिएको छ।
संक्षिप्त रूपमा सबै पक्षलाई लगभग यहाँले समेटिदिनु भयो। तथापि अब रामायणका विविध पक्षहरूलाई विश्लेषण गर्ने हो भने त हामीलाई समयले पुग्दै पुग्दैन।
त्यो त धेरै समय लाग्छ, पुग्दैन
एक दुईटा प्रवृत्तिमाथि म अलिकति छलफल गर्न चाहन्छु। अब अहिले समय सापेक्ष दुई प्रवृत्तिहरू व्यक्तिमा पनि हावी छन्, समाजमा पनि हावी छन्। एउटा देवात्मा प्रवृत्ति, अर्को दुष्टात्मा प्रवृत्ति।
दुष्टात्मा प्रवृत्ति
अब रामायणमा हेर्ने हो भने पनि दुई प्रवृत्तिहरू त्यहाँ हावी भएको देखिन्छ।
त्यहाँ देखिन्छ
द्वन्द्व पनि त्यही दुई प्रवृत्तिको बिचमा छ। एउटा रामायण प्रवृत्ति देवात्मा प्रवृत्ति, अर्को रावण प्रवृत्ति दुष्टात्मा प्रवृत्ति।
दुष्टात्मा प्रवृत्ति।
त्यसलाई अलिकति समय सापेक्ष बनाएर पेश गरिदिनुहोस् न, यहाँले बुझेको के हो?
वास्तवमा यो यहाँले बडा राम्रो प्रश्न गर्नुभयो। किन त भन्दाखेरि मनुष्य सबै देवत्व भएर जन्मेका हुन्छन् र मनुष्यहरूले जुन कर्म गर्दै लिएर जाँदाखेरि उनीहरूको जुन व्यवहार छ, खानपान छ, दूषित खानपान भएको कारणले गर्दाखेरि नेपालमा यो दानवत्व प्रवृत्ति आएको छ। र हजुर काहीँ पनि यात्रा गर्न जानुहोस्, नेपालमा कुनै पनि ठाउँमा जाउँ, जाँदाखेरि दारू नभएको दोकानै पाउन सकिन्न। तर भन्नुको लागि हामी के भन्छौँ त भन्दाखेरि देवभूमि, राष्ट्रभूमि, पवित्र भूमि, हिन्दू राष्ट्रभूमि भनेर हामी सबैले प्रतिपादन गर्दछौँ। वास्तवमा हो पनि। पहिलेको इतिहास हेर्दाखेरि किनभने यहीँ नै भगवान् मुक्तिनाथको यहीँ आविर्भाव भएको छ, यहीँ ठुला ठुला पर्वतहरू छन्, यहीँ शिव पार्वतीको मतलब भन्न पर्वताकारहरू छन् र सबै प्रकारका 33 कोटी देवताहरूको वासस्थान नै देवभूमि भयो। र यो देवभूमिलाई नष्ट गर्नको निमित्त एउटा षड्यन्त्र स्थापना भएको छ राज्यमा। के हो त भन्दाखेरि कुनै पनि साथीलाई बिगार्नु छ भने, दानवत्व प्रवृत्ति गराउनु छ भने दुई प्रकारको शिक्षा दिनुपर्दछ भनेर रामायणमा बताइएको छ। किनभने उसलाई जुवा खेल्नको लागि अनि त्यस पछाडि नराम्रो व्यवहार अर्थात् भनौँ न नराम्रो किसिमको खानपान गर्नको लागि कसैले शिक्षा दीक्षा दिन्छ भने त्यो व्यक्ति धेरै दिन पर्दैन, एक वर्षभित्रमा धराशायी हुन्छ भनेर बताएको छ। यदि कसैलाई राम्रो बनाउनु छ आफ्नो मित्रलाई भने, हे बाबु तिमीले के भने कहिले पनि नराम्रो कर्म नगर, अखाद्य वस्तुको सेवन नगर, अपेय वस्तुहरूको पान नगर, जसले गर्दाखेरि तिमीलाई छिटै नै माथि पुग्न सक्दछौ भनेर आफ्नो साथीलाई उठाउन सकिन्छ भनेर बताइएको छ। र वास्तवमा हेर्ने भने हाम्रो खानपानको कारणले गर्दाखेरि मैले अनुभव गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो यो देवभूमिमा चाहिँ हाम्रा चाहिँ त्यस्ता प्रकारका दानवीय प्रवृत्तिहरू भए, त्यो हामीले आफै सर्जना गरेका हौँ। र सबैले हामीले खानपानलाई सुधार गर्न सक्ने भने सबै प्राणीहरू देवता छन्, कोही पनि प्राणीहरू राक्षसीय प्रवृत्ति छैनन्। तर हाम्रो भावना के हो त भन्दाखेरि हामी खानपानमा बिग्र्यौँ, किनभने अब म खाउँ मैलाउँ सुख शैलबा मोज म गरौँ भनेर कविजीले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले खानेकुरा के हो, नखाने कुरा के हो, त्याज्य पदार्थ के हो, ग्राह्य पदार्थ के हो भन्ने कुरालाई हामीले विवेचना गरेनौँ। जहाँ जस्तो जे पायौँ त्यही खाइदिउँ, जसले गर्दाखेरि किनभने जस्तो अन्न खाएको छ त्यस्तै बुद्धि हुन सक्दछ भनेर शास्त्रले भन्दछ। त्यस कारणले गर्दाखेरि हामीमा त्यो भावना उत्पन्न हुनु पनि के हो त भन्दाखेरि अखाद्य वस्तुको सेवन गरेको नाताले नै त्यस्तो भएको हो। रामायणमा पनि यही प्रतिपादनमा आउँदछ, जति पनि फलफुलहरू खाएर बसेका ऋषिहरू अत्यन्त शान्त भएर तपस्वी भएर बस्नुभएका थिए। जति पनि राक्षसीय प्रवृत्ति भएका व्यक्तिहरू थिए उनीहरूको खानपान नै नराम्रो थियो, जङ्गल
अन्ततोगत्वा रामले त्यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने एउटा आवश्यकता पनि खड्कियो।
आवश्यकता थियो र त्यस कारणले गर्दाखेरि उहाँले त्यो मर्यादालाई स्थापना गर्नको लागि परित्राणाय साधुनाम भन्नुभएको छ। किनभने साधुजनहरूलाई, सन्तजनहरूलाई, सज्जनहरूलाई रक्षा गर्नको निमित्त नै भगवान् रामको अवतार भएको हो र कृष्णको पनि अवतार भएको हो। त्यस कारणले गर्दाखेरि ती प्रवृत्तिहरूलाई भगवान्ले अब बराबर गर्नको निमित्त उहाँले त्यो चेष्टा गर्नुभयो। तर के हुँदो रहेछ भने यो प्रकृति यस्तो रहेछ, भगवान्को यस्तो सृष्टि रहेछ, कहिले पनि बराबर नहुँदो रहेछ। किनभने दानव दानव नै हुँदो रहेछ, मानव मानव नै हुँदो रहेछ, देवता देवता नै हुँदो रहेछन्। त्यस कारणले गर्दाखेरि यो अनादिकालदेखि चलिआएको द्वन्द्व हो। किनभने हामीले अनेकौँ प्रकारका कथाहरूमा पनि सुन्न पाइँदछ। किनभने हिरण्यकश्यपुका पुत्र भगवानको अत्यन्त परम भक्ति भएर भक्तिभावद्वारा भगवानलाई प्राप्त गर्ने सामर्थ्यवान बन्नुभयो। आज हामी सबैले इतिहास पढेका छौँ। तर उहाँको पिताजी त्यस्ता किसिमको भगवान्सँगै अब विद्वेष गरेर उहाँले अन्तिममा गएर भगवान्कै हातबाट चाहिँ मृत्युलाई पनि वरण गर्नुभयो। ती सबै कुराहरू आज मात्रै नभएर, आजको समय मात्रै नभएर अनादिकालदेखि सत्ययुगदेखि नै हजुर थियो, द्वन्द्वको परम्परा थियो।
द्वन्द्वको इतिहास चाहिँ वैदिक परम्परामा पनि थियो।
किनभने वैदिक कालमा पनि के बताएको छ त भन्दाखेरि कुनै ऋषिहरूले अब राम्रो किसिमको पदार्थहरू पान गर्दथे भने कुनै व्यक्तिहरूले चाहिँ फेरि सोमरस पनि पान गरिएको त्यही वेदमा प्रतिपादन पाइएको छ। त्यस कारणले गर्दाखेरि जस्तो किसिमको अन्न खायो, जस्तो किसिमको हामीले खाना खाँदछौँ त्यही अनुसारको बुद्धि प्राप्त हुन्छ। र हामीले भोजनको लागि चाहिँ अत्यन्त सतर्क हुनुपर्ने अवस्था छ। राष्ट्रमा सेवा गर्ने भएका व्यक्तिहरू भए, प्रमुख व्यक्तित्वहरू भए, जो अत्यन्त जसले म राष्ट्रको सेवा गर्दछु भन्ने किसिमका व्यक्तिहरू जो पनि हुनुहुन्छ भने म यही निवेदन गर्न चाहन्छु, हामीले भोजनलाई चाहिँ शुद्ध गर्नुपर्दछ। हाम्रो रहनसहन खानपान शुद्ध भइदियो भने हामीले सबै कामहरू गर्न सक्दछौँ। किनभने हामीलाई भगवान्ले धेरै धेरै बुद्धि दिनुभएको छ, यति बुद्धि दिनुभएको छ, त्यो बुद्धिलाई हामीले साँच्चै भन्नुपर्छ भने सदुपयोग गर्न सकेका छैनौँ।
भनेपछि त्यो किसिमले हामीले प्रवृत्तिलाई नै सफा बनाउँदै गयौँ भने द्वन्द्व कम अर्को एउटा सम्भावना पनि देखियो, किनभने प्रवृत्ति हाबी हुँदाखेरि बाध्यता भएर रामले रावणप्रति जाइ लाग्नु परे जस्तो अवस्थाले गर्दा त द्वन्द्व उत्पन्न हुने हो नि, होइन?
द्वन्द्व कम हुने अवस्था छ। त्यस पछाडि राष्ट्रलाई द्वन्द्व उत्पन्न भएको त्यही वास्तवमा त्यही कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आहार विहारलाई हामीले राम्रो बनाउन सक्यौँ भने, राम्रो किसिमको शिक्षा दिन सक्यौँ भने भोलिका भविष्यका कर्णधार बालकहरू पनि भविष्यमा गएर राष्ट्रको चाहिँ सेवक बन्न सक्दछन्, राष्ट्रको नायक बन्न सक्दछन्। किनभने त्यो शिक्षा अहिले कहीँ पनि पाउन सकेको छैन। हामी हेर्दै जाउँ, जहाँ पनि हेर्दाखेरि कसैको पनि ठाउँमा गएर हेर्दाखेरि किनभने त्यहाँ राम्रो किसिमको चरित्रता देखिन्न, राम्रो किसिमको आहार विहार देखिन्न, जसको कारणले गर्दाखेरि बच्चाहरूलाई त्यो प्रभावै पर्न सक्दैन। र त्यसले गर्दाखेरि हामीले आफ्नो आदतलाई नै सुधार्नु पर्दछ भनेर म निवेदन गर्न चाहन्छु।
ठिक छ, यही बेलामा अब अर्को एउटा प्रसङ्ग, त्यस पछाडि अब लगभग टुङ्ग्याउने प्रसङ्गतर्फ पनि हामी जानुपर्छ होला। एउटा सोझो मान्छेको मनमा अर्को के कुरा पनि उब्जिन्छ भने अब राम र रावणकै प्रसङ्गलाई जोड्छु यति बेर, होइन? भगवान्ले त्यो किसिमको हतियार उठाउनु पर्ने अवस्था किन रह्यो त, अथवा भगवान्ले पनि हतियार उठाउँछन् र भन्ने सोझो मान्छेको विश्लेषण हुने गर्छ। दोहोरो प्रश्न सोध्ने अनुकूलता त्यति मान्छेसँग पनि हुँदैन। यो त्यसलाई चाहिँ एउटा शास्त्रीय हिसाबले कसरी चाहिँ चित्त बुझाउने तर्क दिनुहुन्छ?
विनाशाय दुष्कृताम भनेर, किनभने भगवान्ले भन्नुभएको छ विनाशद्वारा नै म दुष्कृतिहरूलाई दुष्कर्महरूलाई परिणति गरिदिन्छु भनेर भन्नुभएको छ। सत्यकामबाट यदि विजय प्राप्त गर्न सकिएन भने भगवान्ले आफै भन्नुभएको छ परित्राणाय साधुनाम, म सबैको रक्षा गर्नको निमित्त अवतार मेरो हुन्छ। तर अवतार गरेर सबैलाई राम्रो गर्दा गर्दै राम्रो हुनको लागि मैले सबैलाई दिँदा दिँदै पनि नराम्रो कर्मतिर प्रवृत्ति हुन्छ भने मैले उसलाई दण्ड पनि दिने मसँग अधिकार छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भगवान् सबै काम गर्नको लागि सर्वसामर्थ्य हुनुहुन्छ, किनभने दण्ड दिनको लागि पनि सामर्थ्य हुनुहुन्छ र सबैलाई आशीर्वाद दिनको लागि पनि सामर्थ्य हुनुहुन्छ, सबैलाई बुद्धि दिनको लागि पनि सामर्थ्य हुनुहुन्छ। कसरी सामर्थ्य हुनुहुन्छ त के प्रमाण भन्नुहुन्छ भने हामीसँग भगवान्ले हामीलाई सबैभन्दा पहिले लक्ष्मी दिनुभएको छ। हामी के भन्छौँ त हाम्रो शास्त्रले भने कराग्रै वसते लक्ष्मी, हेर बाबु तिम्रो अग्र भागमा चाहिँ लक्ष्मी निवास गर्नुभएको छ है, मेरो आफ्नो जो प्राणप्रिया भनौँ या मेरो चाहिँ आफ्नो अन्तरङ्गा या हृदय वल्लभा त्यस्तै किसिमकै लक्ष्मी तिम्रो हातमा मैले दिएको छु भनेर भगवान्ले भन्नुभएको छ। तर वास्तवमा त्यो लक्ष्मी कहाँ रहनुहुन्छ त भन्दाखेरि हाम्रो अग्रभागमा हामीसँग रहनुहुन्छ, तर हामीले हाम्रो हातमा आएकी लक्ष्मीलाई हामीले चिन्दैनौँ। मेरो हातमा लक्ष्मी हुनुहुन्छ भन्ने कुरा हामीले अनुभव गर्न सक्दैनौँ। तर वास्तवमा हेर्ने भने हाम्रो अग्रभागमा लक्ष्मी हुनुहुन्छ, किन हामीले जहिले पनि पैसा गर्नु पर्दाखेरि हामी अगाडिबाटै गन्छौँ, हाम्रा औँलीबाटै गन्छौँ। अनि फेरि भगवान्ले के भन्नुभएको छ त भन्दाखेरि मैले विद्याकी अधिष्ठात्री देवी पनि मैले दिएको छु प्राणीहरूलाई भन्नुभएको छ। त हाम्रो हातमा विद्याकी अधिष्ठात्री देवी पनि हाम्रो हातमा हुनुहुन्छ, अनि गोविन्द भगवान् पनि हाम्रो हातमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। यदि तिनवटा कुरा हुँदाहुँदै पनि हामीले आफ्नो त्यस्ता अमूल्य वस्तुहरूलाई हामीले जब चिन्न सकेनौँ भने भगवान्ले के गर्नुहुन्छ त भन्दाखेरि त्यस्ता व्यक्तिलाई चाहिँ दण्ड दिनुहुन्छ।
अझ यसरी बुझ्दा अझ छोटो र मिठो होला कि जहाँसम्म लाग्छ, होइन?
हजुर हजुर,
अब त्यो व्यक्ति रामले व्यक्ति रावणप्रति जाइ लागेको भन्दा पनि प्रवृत्तिले अर्को प्रवृत्तिलाई अन्त्य गर्ने एउटा किसिमको प्रयास हो, होइन?
हो हो। वास्तवमा भन्यो भने हामी नै राम हौँ, हामी नै रावण हौँ। हामीले राम्रो किसिमको काम द्वन्द्व जस्तै हो, किनभने हामीसँग भएको नराम्रो प्रवृत्ति हो त्यो रावण हो, हामीसँग राम्रो जो प्रवृत्ति छ त्यो नै राम हो।
त्यो हामीभित्र भएको प्रवृत्तिको द्वन्द्व जस्तै देखिएको।
त्यस कारणले गर्दाखेरि हामीसँगै राम पनि हुनुहुन्छ, हामीसँगै रावण पनि छ।
त्यो त्यो द्वन्द्व चलिरहनु त प्राकृतिक नियम नै हो।
त्यो प्राकृतिक नियम नै हो।
ठिक छ, अब मैले लगभग समयलाई हेरेर अर्को प्रश्नतिर लाग्ने भएँ।
हजुर हजुर हजुर
अब एउटा यति बेर मैले सोध्नै पर्छ, फेरि सोध्न भ्याइएन भने समय बित्छ।
हजुर,
जगद्गुरु योगीराज कमल नयनाचार्य जो नेपालका पहिलो 2040 सालमा घोषित जगद्गुरुको रूपमा परिचित हुनुहुन्थ्यो, मैले ठिक भने है?
हो हो, ठिक हो।
तर पछिल्लो समयमा आएर त्यो कुरा एकदम छायामा पर्यो र पहिलो र दोस्रोको क्रम यहाँ देखिएन त्यति धेरै, मान्छे कन्फ्युजमा छन्, होइन?
हजुर हजुर
हामीले सबैलाई सम्मान गर्छौँ, सबै जगद्गुरु हुनुहुन्छ घोषित व्यक्तिहरू जति, तथापि मान्छेलाई भ्रममा पार्न त अलिकति मिलेन नि, होइन?
हजुर, हो हो,
त्यो हिसाबले के भन्नुहुन्छ यहाँ साँच्चै नेपालको पहिलो जगद्गुरु चाहिँ को हुनुहुन्छ?
मिलेन मिलेन।
मैले किन सोधेँ भने यहाँलाई, यहाँ आफै त्यो माइदार जो जगद्गुरु योगीराज कमलनाथ आश्रमका प्रमुख पनि हुनुहुन्छ, उहाँको उत्तराधिकारी पनि हुनुहुन्छ, त्यस हिसाबले मैले सोधेको हो।
वास्तवमा यो हजुर हो हो, अत्यन्त राम्रो प्रश्न गर्नुभयो, किनभने म जगद्गुरु योगीराज स्वामीजीकै म शिष्य पनि हुँ र सायद हजुरलाई थाहा पनि छ होला, हजुरको पिताजी माताजी पनि उहाँकै शिष्य हुनुहुन्छ होइन?
हजुर हो, एकदमै हो, हजुर।
र म अर्को पनि कुरा भनौँ, मदन भण्डारीजीको पिताजी माताजी पनि उहाँकै शिष्य। त्यति पुरानो उहाँको नियम यस्तो थियो, हजुरलाई थाहा पनि छ कि उहाँले केवल गाईको दुध मात्र पान गरेर उहाँ आफ्नो गोदुग्धहारी उहाँको नामै छ र योगी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। वास्तवमा यो जगद्गुरुको सम्बन्धमा साँच्चै भन्नुपर्छ भने शङ्कराचार्य न पहिलो हुनुभयो, न निम्बार्काचार्य दोस्रो हुनुभयो। यी चारवटा शङ्कराचार्य जगद्गुरु हुनुहुन्छ प्राचीन समयदेखि अनादिकालदेखि, उहाँहरूको कसैको पनि पहिलो दोस्रो तेस्रो भनेर काहीँ पनि नामाकरण काहीँ पनि भेटिन्न। एउटा कृपाजीलाई पञ्चम जगद्गुरु भनेर उनीहरूका आफ्ना शिष्यहरूले भन्छन्, त्यो पनि कहाँसम्म साबित हो त्यो म त्यति मलाई विश्वास लाग्दैन, किनभने जगतको गुरुलाई कुनै सँगै हुँदैन, 1 2 3 नम्बरै लाग्दैन। अब नेपालको सन्दर्भमा भन्ने हो भने 40 सालमा जन्मिएको कोही व्यक्ति
तर गुरु इतिहासबाट हेर्नुपर्दा त अब सामान्य ज्ञानको हिसाबले पनि त बुझ्नु पर्दा त पहिलो चाहिँ को हो भनेर त बुझ्नु त पर्यो नि त हामीले।
को त भन्न बुझ्नु त पर्यो। बुझ्दाखेरि म के निवेदन गर्न चाहन्छु भने 2040 सालमा हाम्रो नेपालकै गैँडाकोटमा चिन्नजियर स्वामीजी भारतबाट आएर उहाँले चाहिँ गायत्रीको अनुष्ठान गराउनु भयो र नेपालका सबै विद्वानहरूलाई बोलाएर नेपालमा सबैभन्दा राम्रो धर्मको प्रचार गर्ने वयोवृद्ध गोदुग्धहारी र मतलब धेरै शिष्यको सम्पत्तिवाला अर्थात् शिष्य नै धन हो भन्ने किसिमको मानेर परोपकार गर्न सक्ने, वैदिक परम्परालाई जोगाउन सक्ने त्यस्तो नेपालमा को हुनुहुन्छ त भनेर खोजी गर्दाखेरि स्वामीजीको नाम आयो। र स्वामीजीको नाम आइसकेपछि स्वामीजीलाई लिनको लागि यहाँबाट गैँडाकोटबाट जानुभयो। स्वामीजीले भन्नुभयो म त वयोवृद्ध छु, म 100 अहिले चाहिँ करिबन 16 वर्ष पुगिसकेको छु।
हामीसँग जम्मा 2 मिनट समय छ, संक्षिप्त रूपमा यसलाई टुङ्ग्यौँ है।
हजुर, र म अत्यन्त वृद्ध भइसकेको छु, म 16 वर्ष अर्थात् एक वर्ष 100 वर्षभन्दा पनि माथि पुगिसकेको मेरो अवस्था छ। अहिले म करिबन 114 वर्षको पुगेको छु, मलाई जगद्गुरु दिएर केही पनि लाभ हुँदैन, अरू कसैलाई दिनुहोस् भनेर उहाँले निवेदन गर्दाखेरि पनि उहाँहरूले मान्नु भएन र लिएर आएर उहाँलाई जगद्गुरु दियो। र 2040 सालमा उहाँलाई वैदिक परम्परा अनुसार नेपालको एउटा चाहिँ सभ्यता संस्कृति अनुसार उहाँलाई जगद्गुरु पदवी दियो। तर त्यतिखेरको समयमा के हो त भन्दाखेरि जगद्गुरु पदवी दिइसके पछाडि यस्तो मिडियाहरू पनि थिएनन् र हामीले मिडियामा जान पनि सकेनौँ र त्यस कारणले गर्दाखेरि उहाँ छायामा पर्नुभयो। र पछि गएर हामीले केसम्म चाहिँ गऱ्यौँ भने आज पनि हाम्रो लक्ष्मण मन्दिर जगद्गुरु योगीराज कमलनाचार्य आश्रम भनेर पहिले त श्री पाँचको सरकार थियो, श्री पाँचको सरकार पछाडि नेपाल सरकार छ, अहिले त नेपाल सरकारमा दर्ता छ। र यो पनि साबित हुन्छ किनभने नेपालमा सबैभन्दा पहिलो चाहिँ उहाँ नै जगद्गुरु हुँदो रहेछ भन्ने कुरा पनि हामीसँग प्रमाण छ। त्यस कारणले गर्दाखेरि अब पछि आएर अरू जगद्गुरुहरू भए, म कसैको नाम त लिन चाहन्न, तर हामी पहिलो हौँ भनेर उहाँहरूले भन्नुहुन्छ भने सायद मलाई लाग्दछ त्यो आफैले आफैलाई त्यो आफ्नो सम्मान आफै घटाउनु भएको हो कि। त्यस कारणले गर्दाखेरि सम्मान र एउटा परम्परालाई हामीले मर्यादालाई कायम गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि मर्यादालाई हामीले नाग्यौँ भने त्यो हामीलाई शोभायमान दिँदैन।
होइन, अब अनि यहाँलाई म सजिलो बनाएर के प्रश्न गर्न चाहन्छु भने मैले यो किन सोधेँ भने एउटा म स्वतन्त्र सञ्चारकर्मी हो होइन, मैले लगभग जहाँसम्म लाग्छ 2041-42 सालमा जाँदाखेरि जगद्गुरु भेट्न गएको भनेर म आफै मातापितासँग गएर भेटेको अनुभव छ।
हजुर हजुर हजुर, भेटेको हो
फेरि पछि जगद्गुरुको कुरा आयो अनि यसको के रहेछ त खास वास्तविकता भनेर मलाई सोध्न मन लागेर मैले यहाँलाई सोधेको खास।
हो। वास्तवमा जगद्गुरु अब किनभने नेपालको प्रथम जगद्गुरु भन्नुपर्दाखेरि म मिडियाबाट के भन्न चाहन्छु भने योगीराज स्वामीजी नै प्रथम जगद्गुरु हुनुहुन्छ। त्योसँग हामीसँग जति पनि कागजपत्रहरू छन् सबै छन्। हामीले अहिले भर्खरै स्मृति ग्रन्थ हामीले प्रकाशन गरिसकेका छौँ। हामीलाई राष्ट्रपति उपराष्ट्रपतिको हामीलाई शुभकामना पनि प्राप्त भइसकेको छ र नेपाल भारतका सबै विद्वानहरूले पनि उहाँलाई चाहिँ प्रथम जगद्गुरु नेपालको हो भनेर पनि परिपुष्टि गर्नुभएको छ। त्यो ग्रन्थ तयारी भएको छ। हामीले बोल्नुभन्दा पनि ग्रन्थले बोल्ने दिन आएका छन्, किनभने प्रमाण नै सबभन्दा श्रेष्ठ हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि नेपालको प्रथम जगद्गुरु भनेर यदि नेपालले सम्मान गर्नुपर्दछ भने उहाँको अभिव्यक्ति, उहाँको जो चरित्र हो, उहाँको जुन कर्मता हो, उहाँको निष्ठा हो र उहाँको योग्यता हो, उहाँले जुन अध्ययन गर्नुभएका कुराहरू छन् र उहाँले योग साधना गर्नुभएका कुराहरू, ती सबैलाई हेर्ने हो भने त, किनभने अब 2040 सालमा जो जगद्गुरु बन्नुभयो उहाँ नै नेपालको पहिलो जगद्गुरु हो, प्रथम जगद्गुरु हो।
उहाँको देहावसान चाहिँ कति उमेरमा भयो?
2042 साल अर्थात् यो सम्मत 2042 सालमा भएको 117 वर्षको अवस्थामा उहाँले भुटानमा गएर उहाँले आफ्नो देहावसान गर्नुभयो, ध्यानकै समाधिकै अवस्थामा उहाँ जानुभएको।
त्यो पनि ध्यानकै समाधिकै अवस्थामा।
त्यस कारणले गर्दाखेरि उहाँ नेपालको पहिलो जगद्गुरु हुनुहुन्छ र उहाँ हजुरलाई पनि थाहा छ, किनभने सबैलाई थाहा छ यो कुराहरू। र पछि गएर अब मिडियाहरूले कता कता के के भने त्यो आफ्नो ठाउँमा छन्। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने सबैलाई भ्रम नपरोस्, किनभने नेपालमा 117 वर्षको सबैभन्दा वरिष्ठ व्यक्ति केवल गाउँको दुध मात्र पान गरेर अनि योग साधना गरेर त्रिकालदर्शी भूत भविष्य वर्तमान बताउन सक्ने त्यस्ता प्रकारको एउटा महान व्यक्तित्व नै नेपालको प्रथम जगद्गुरु हुनुहुन्छ भनेर सबै सनातन धर्म सेवा समिति, विश्व हिन्दू परिषद लगायत सबैले उहाँलाई प्रशंसा दिएका, प्रशंसा पत्रहरू दिएको त्यस्ता प्रकारका प्रमाणहरूले हामीले सबैले अहिले यो ग्रन्थमा समाविष्ट गरेका छौँ। त्यस कारणले गर्दाखेरि स्मृति ग्रन्थ उहाँको अहिले करिबन 700-800 पेजको उहाँको स्मृति ग्रन्थ प्रकाशन भएको छ। त्यो ग्रन्थ म यहाँहरूलाई टक्र्याउँछु। त्यो ग्रन्थबाट यहाँहरूले सबै कुरालाई जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ।
ठिक छ, हामी पनि आशा गर्छौँ यहाँहरूले सबैसँग समन्वय गरेर एउटा वास्तविकता जनमानसमा ल्याइदिनु भयो भने हामी जसरी अल्मलिएका छौँ अरू पनि अल्मलिनु भएको होला, त्यो वास्तविकता थाहा भएपछि त्यही किसिमको सम्मान र एउटा इतिहास कायम राख्न सजिलो पनि पर्छ।
हजुर हजुर हो। र म के निवेदन गर्न चाहन्छु भने मर्यादालाई कसैले पनि आक्षेप गर्नु हुँदैन, कसैले पनि तोड्नु हुँदैन। र हाम्रो जुन एउटा परम्परा छ, किनभने लक्ष्मीनाथ समारम्भाम नाथया मुनमध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि जो जगद्गुरुको जो एउटा मर्यादा हो त्यो मर्यादा स्वामीजीमा थियो र सबै विद्वानहरूले उहाँलाई दिएको हो र त्यस कारणले गर्दाखेरि उहाँ नेपालको प्रथम जगद्गुरु हुनुहुन्छ। हामी यो मिडियाबाट, टेलिभिजनबाट, भक्ति दर्शनबाट म सबैलाई निवेदन गर्न चाहन्छु, किनभने उहाँलाई सबैले अध्ययन गर्नुपर्ने, खोजी गर्नुपर्ने, अनुसरण गर्नुपर्ने आवश्यकता छ। उहाँ ओझेलमा परिनु मात्रै भएको हो। त्यतिखेर हामी मिडियामा आएर हामीले काम गर्न सकेनौँ, त्यो हाम्रो कमी कमजोरी हो भन्न चाहन्छु म।
हस्, अब यसै अभिव्यक्ति सँगसँगै आजको कार्यक्रमको समय पुरा भएको छ। अब फेरि अन्य विचारहरू समेट्नलाई अर्को बसाइ म यहाँलाई निम्तो दिन्छु नै, बोलाउँछु नै।
हजुर।
आजको बसाइमा समय दिनुभएको हुनाले, अभिव्यक्ति दिनुभएको हुनाले यहाँलाई धेरै धेरै धन्यवाद।
ल दवाडीजी, हजुरले पनि मलाई यो भक्ति दर्शन टेलिभिजनमा बोलाइदिनु भयो, विविध पक्षहरूमा सोधिदिनु भयो, मलाई पनि ज्यादै खुसी लागेको छ। र म यही निवेदन गर्न चाहन्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। सबैलाई कल्याण होस्, सबैलाई आनन्द होस्, राष्ट्रमा सुख शान्ति प्राप्त होस्। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। भक्ति दर्शन टेलिभिजनको यस भक्ति संवादको आजको बसाइको क्रम टुङ्गिएको छ। आज हामीसँग हुनुहुन्थ्यो कुराकानीका क्रममा स्वामी भगवत आचार्य, श्री वैकुण्ठ दिव्यधाम भागवत सेवाश्रमका प्रमुख संरक्षक, नेपाल वैष्णव परिषद केन्द्रीय उपाध्यक्ष, श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमला नयनाचार्य आश्रम माईधार झापाका अध्यक्ष र रामायणका कथा वाचकको रूपमा सुपरिचित स्वामी भगवत आचार्यज्यूसँगको यस कुराकानीको यो क्रमलाई यहीँ टुङ्ग्याउँछौँ। हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। म प्रस्तोता शिरोमणि दवाडी बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।